नमस्कार, साप्ताहिक प्रस्तुति संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अन्ततः राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक गठन गर्नुभएको छ पशुपति शमशेर राणाले। कमल थापा र पशुपति शमशेर राणा बीचको विवाद अन्ततः पार्टी विभाजनको ठाउँमा पुगे पछाडि अहिले पार्टी विभाजन गर्ने पक्षले पनि कमल थापाले एकलौटी गरेको लगायतको आरोप लगाएको छ भने कमल थापा पक्षले खास गरी पशुपति शमशेर राणालाई कंग्रेस र भारतले उचालेका कारण पार्टी विभाजन भएको भन्दै खास गरी सत्तामा जान बिना कुनै कारण पार्टी विभाजन गरे राणाले भन्ने आरोप लगाइरहेका छन्। वास्तवमै किन टिकेन राप्रपा एकीकरणको यो कथा? किन सधैँ विभाजनको शिकार बनिरहेको छ राप्रपा? पूर्व पञ्चहरूको पार्टी भनिने राप्रपामा बारम्बार जुट र फुट किन भइरहेको छ? आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणासँगको संवादमा छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। तपाईँको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको तर्फबाट नमस्कार।
तपाईँले त पार्टीको नामै भन्न पनि गाह्रो भयो नि, नाम के कोही अरूले जुराइदिया हो कि क्या हो?
होइन, किन नि, हामी राष्ट्रिय प्रजातान्त्रिक पार्टीको धार, विभिन्न धार जुन छ त्यो मध्ये सुरुदेखि सूर्यबहादुरजी र मैले प्रजातान्त्रिक धारा अँगाले हो। त्यसैले मैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रजातान्त्रिक भनेर भन्नु स्वाभाविक
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी छँदै थियो, त्यो भित्र पनि प्रजातन्त्र पनि छ, राष्ट्रियता पनि छ, फेरि प्रजातान्त्रिक जोड्नुभयो।
हो।
अहिले माहौल पनि के जुरिरहेको छ भने वर्तमान सत्ता गठबन्धन र कंग्रेस सभापति शेरबहादुर देउवा उहाँसँग तपाईँ नजिक हुनुहुन्छ भन्छन्। पार्टी फुटाउँदा उहाँले पनि काङ्ग्रेसमा प्रजातान्त्रिक जोड्नु भएको थियो क्या, अनि तपाईँले पनि प्रजातान्त्रिक जोड्नुभयो।
त्यो चाहिँ याद थिएन मलाई, चाहिँ तपाईँले सम्झाउनु भयो हो कि त्यो उहाँको कारणबाट जोडिया कदापि होइन। यो चाहिँ
होइन, त्यसको आर्किटेक्ट नै उहाँ नै हो कि भनेर पनि तपाईँलाई आरोप लगाएको छन् नि। कमल थापाले पनि सिधै त्यही भन्नुभएको छ।
अब कमल थापाले के के भन्नुभएको छ, कमल थापाको ऊ हो, लुकआउट हो। हाम्रो यो अहिलेको बाटो फाट्नुको कारण हामी दुईटा पार्टी मिल्यौँ है। हामी दुईटा पार्टी मिल्दाखेरिमा हामीले यस्तो शक्ति सृजना गर्छौँ कि हामी मुलुकको तेस्रो शक्ति कमसेकम हुन्छौँ भनेर हामीले यो काम गरेको थियौँ। म तपाईँलाई एकचोटि इतिहासमा पछाडि लैजान चाहन्छु। पहिलो बहुदलीय चुनावपछि दुईटा पूर्व पञ्च पार्टीहरू, हाम्रो 3 सिट आयो, 1 सिट सूर्यबहादुर थापाको आयो। त्यो पछि 49 सालमा हामी एक भयौँ
राप्रपा थापा र राप्रपा चन्द,
र हामी एक भएपछि स्थानीय निकायको चुनाव जब भयो, हामीले अत्यन्त राम्रो परिणाम ल्यायौँ। त्यहाँबाट संसदीय चुनावमा त हामीले चाहिँ 18% मत,
त्यो मध्यावधि चुनाव थियो।
मध्यावधि चुनावमा हो, 18% मत र 20 सिट जित्यौँ।
त्यसैको बलमा त बारम्बार काङ्ग्रेस र एमाले माथि खेलेर पञ्चायत ढलेको 8 वर्ष पछाडि नै सत्तामा हालिमुहाली गर्न पाउनुभयो नि।
अब त्यो पक्ष आफ्नै ठाउँमा छ, अहिले त्यो केलाएर नजाउँ किनभने त्यो धेरै बेर लाग्छ है। त्यो पक्ष, त्यसको पक्षहरूमा मेरो पनि विमति धेरै छ क्या। तर अब हामीले त्यस्तै केही यो पालि पनि हुन्छ भनेर हामीले चाहिँ आश गरेका थियौँ। ठ्याक्क उल्टो भयो।
राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीचको एकीकरण पछाडि ठुलै भाग आउँछ भन्ने सोच्नु भएको थियो, आएन।
एकीकरण पछाडि 6वटा प्रान्तको चुनावपछि हामी चौथो पार्टीबाट छैठौँ पार्टीको दर्जामा झऱ्यौँ।
त्यसको जिम्मेवारी त तपाईँले पनि लिनु पर्यो नि, अध्यक्ष कमल थापाको मात्रै टाउकामा हालेर मिल्छ भने।
मैले कसरी लिने? मेरो सल्लाहबाट चुनावको परिचालन भएको भए मैले त्यो पनि लिन्थेँ
तपाईँ पार्टीको वरिष्ठ नेता होइन त?
हो। हाम्रो अन्डरस्ट्यान्डिङ के थियो भने एउटा निर्देशन समिति बनाउने, त्यसमा अब पहिला प्रकाशजीलाई अध्यक्ष बनाउने, सबै सरसल्लाह त्यो निर्देशन समितिबाट बनाउने। कमल थापाजीले कहिले पनि त्यो निर्देशन समिति बनाइदिनु भएन।
प्रकाश चन्द्र लोहनीलाई लखेट्दासम्म त तपाईँ पनि कमल थापाकै पछि पछि हुनुहुन्थ्यो नि, अहिले नै आफूलाई अप्ठ्यारो परेपछि त्यो सम्झिनुभयो, बादुली लागिरहेछ।
म कसैको पनि पछि होइन। म यो कुरा तपाईँ प्रष्ट हुनुहोस्, म कसैको पनि पछि होइन। म पार्टी ठुलो होस्, सफल होस् र यसलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय राजनीतिमा एउटा चाहिँ हात्तीको पाइला बनाउँ भनेर लागेका मान्छे हुँ के। म फलानु पक्षको, म सुरबहादुरजीको त पक्षधर होइन, लोगेनजीको त पक्षधर होइन, यिनीहरू त कहाँ।
होइन, तपाईँलाई त भन्दा नै तपाईँलाई चित्त दुख्छ या गर्व हुन्छ, आफ्नो पाटो भयो, तर नाति जर्नेलो आफ्नै मर्जीले चल्छ भन्छन्।
म तपाईँले नाति जरल भन्नुभयो हो कि मैले जति कार्यकर्तालाई रेस्पोन्स गर्ने मान्छे चाहिँ कमै पाइन्छ होला जस्तो सोध्नुहोस् कार्यकर्ताहरूलाई पङ्क्तिमा।
होइन, आफ्नो मनमा जे आउँछ गरिहाल्ने।
म सामन्ती होइन क्या,
हिजो हतारमै पार्टी एकीकरणलाई पनि तयार हुनुभयो, आज हतारमै पार्टी फुटाउन पनि तयार हुनुभयो, मनमा जे लाग्यो गरिहाल्ने,
मनमा जे लाग्यो गरिहाल्ने होइन कि। अहिले एउटा परिस्थिति उत्पन्न भयो जहाँबाट यही ढङ्गबाट पार्टी अगाडि बढ्यो भने संसदीय चुनाव र प्रान्तीय चुनावमा गएर हामी 3% मत पनि लिन नसक्ने अवस्था आयो।
त्यो त थ्रेसोल्ड छ फेरि।
त्यो थ्रेसोल्ड छ। त्यो परिस्थितिलाई परिवर्तन गर्नको लागि अहिले यो कदम चालिया छ। यो कदमको सबै कुरा मलाई अहिले नसोध्नुहोस्। म यो पार्टीलाई 3% को थ्रेसोल्ड मात्र होइन, अझ माथि पुर्याएर छोड्छु।
तर त्यसले त तपाईँलाई स्वार्थी नेताको उपमा दिँदैन र एउटा यात्रामा सँगै जानुभयो, तपाईँले आकलन गरेको, तपाईँहरूको पार्टीले पनि बनाएको योजना थियो, तपाईँले भन्नुभयो तेस्रो ठुलो दल बन्ने, जबरजस्त उपस्थिति स्थानीय तहको चुनावमा ल्याउने, तर पहिलो चरणको चुनाव 234 मध्येमा धादिङको रुबी भ्याली बाहेक अन्त तपाईँहरूको केही दाल गलेन।
किन? गलेन।
दोस्रो चरणमा पनि धवल शमशेरले नेपालगञ्जमा व्यक्तिगत बलमा जित्या हो, अनि झापामा राजेन्द्र लिङ्गदेनको बलले सम्भवतः अलि फुर्तिलो परिणाम आयो। त्यो बाहेक दोस्रो चरणमा पनि किन चाउरिस मरिच भन्दा आफ्नै पिरोलेको स्थिति भयो। त्यस पछाडि तपाईँ त्यो डुङ्गा नै बाटै हाम फाल्ने जुन कदम लिनुभयो,
म अब तपाईँले यो कुरा उठाउनुभयो कि म भन्ने पक्षमा थिइनँ, तपाईँले यो कुरा उठाउनुभयो। यदि चुनावमा लज्जास्पद हार भयो भने प्रमुख नेताले के गर्नुपर्छ?
मैले कमल थापालाई त्यति बेला अन्तर्वार्ता गरेको थिएँ, तपाईँले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन भनेर सोधेको थिएँ, उहाँले अलि आलटाल जवाफ दिनुभयो।
हो, अब यही हो प्रश्न हो कि। अब म यो धेरै कोट्याउन चाहन्न।
तर राजीनामा तपाईँले पनि दिनुपर्थ्यो होला है त्यति बेला चाहिँ, उहाँले दिएको भए चाहिँ।
अब मेरो त्यति भूमिकै थिएन चुनावमा, होइन।
तर तपाईँ वरिष्ठ नेता हो, अधिकार तपाईँसँग थियो कि थिएन तपाईँले जान्ने कुरा भयो, तपाईँका कुरा कति सुनियो त्यो तपाईँले जान्ने कुरा भयो, तर जो राप्रपाका कार्यकर्ता थिए नि उनीहरूका लागि त आस्थाको मान्छे तपाईँ नै हो नि।
राप्रपाका कार्यकर्ता मात्रै होइन, अहिले चाहिँ कैयौँ राप्रपा नेपालको कार्यकर्ताहरूले पनि हामीले लिया कदममा साथ दिएको छ।
त्यो त स्वार्थ मिल्यो अनि दिए नि,
स्वार्थ मिलेर मात्र दिया होइन, पार्टीको भविष्य यतै छ भनेर देखेर दिया हो।
होइन? मेरो फेरि पनि प्रश्न तपाईँलाई, हेर्नुहोस् त, मङ्सिरदेखि आज साउनसम्म कति नै दिन भएको छ र जुन उत्साहका साथ पार्टी एउटै बनाउनु भयो, दाल पनि मिसाउनु भयो, चामल पनि मिसाउनु भयो, नुन पनि हाल्नुभयो, खिचडी पकाउनु भयो, आज फेरि साउनमा आएर पार्टी फुटाए भन्नुहुन्छ।
अब के गर्ने, त्यो खिचडी जनताले रुचाएन।
त्यति बेला सोच्नुपर्ने कुरा होइन यो गाई र हलो मिल्दैन भने के?
ए सुन्नु सुन्नु, यो बडो महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनुभयो। हाम्रो पार्टी मिल्ने बेलामा अन्डरस्ट्यान्डिङ के, यो हाम्रो त फेरि चलन छैन नि, भद्र सहमतिलाई मान्ने सान्ने चलन छैन,
नेपालको राजनीतिको चरित्र हो
त्यो चरित्र हो। भद्र सहमति के थियो भने उनीहरूको झन्डा मान्ने, उनीहरूलाई अध्यक्षता दिने, नाम राप्रपा हुने, हलो चिन्ह अपनाउने,
चुनाव चिन्ह।
चुनाव चिन्ह हलो हुने। त्यो तोडेको बापत कैयौँ चुनाव अहिले हारेको, त्यो तोडेको बापत पनि अब छ।
तर त्यति बेला विद्रोह गर्न सक्नु भएन नि तपाईँले,
गरेँ, मैले गरेँ कैयौँ आफ्नै त्यो बेला
कहाँ देखियो त गरेको? विजयवासभित्र गरेर बसेर गरेको कुरा कसले थाहा पाउँछ भने?
होइन केन्द्रीय समितिमा गरेँ, मैले भाषणमा बोलेको छु। के कुरा गर्नुभयो तपाईँले? त्यो जहाँबाट हामीले चाहिँ त्यो महाधिवेशन अगाडि विभिन्न नेता बोलाएर हामीले चाहिँ आमसभा गऱ्यौँ नि, त्यहाँनिर केपी पनि आउनुभयो, प्रचण्डजी पनि आउनुभयो, शेरबहादुरजी पनि आउनुभयो, सबै आउनुभयो।
केपी ओलीको त एउटा शैली छ होइन, एमाले पछाडिको वैकल्पिक शक्ति तपाईँले भनिदिनु भयो।
तपाईँ हुनुहुन्छ भनेर भनिदिनु।
उहाँ साझा पार्टी र विवेकशीलको एकीकरणमा गयो भने त्यही भन्नुहुन्थ्यो।
त्यही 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 बेला भाषणमा मैले हलो आउनु राख्नुपर्छ भनेर बोलेको छु। कहाँ भन्नुहुन्छ मैले बोलेको छु?
त्यही त तपाईँले बोल्नु भएको थियो सार्वजनिक रूपमा, तपाईँको पार्टी अध्यक्षले त्यसलाई मान्नु भएन, राख्नु भएन। त्यति बेला विद्रोह गर्न सक्नुभयो त? मुख लुकाएर किन बस्नुभयो?
मुख लुकाएर बस्या होइन। दुर्भाग्यवश त्यो बेला केन्द्रीय समितिमा बहुमत उहाँसित रह्यो।
त्यस पछाडि तपाईँको एउटै योजना रहिरह्यो, क्यालकुलेटर हानेर बहुमत कसरी पुर्याउने, 40% कसरी बनाउने।
होइन, क्यालकुलेटर हानेर बहुमत पुर्याउने योजना होइन। त्योबाट पनि मलाई चाहिँ अरू कुनै आपत्ति थिएन। जुन हार स्थानीय चुनावमा आयो, रिजेक्सन जब जनताले गर्यो तब म स्वतन्त्र आत्या होइन, मैले चाहिँ अब यो बाटो हुन्न भनेर मैले चाहिँ लागेँ।
त्यसपछि तपाईँ आत्तिनुभयो। तपाईँले यो हारलाई समीक्षा गर्नुभयो होला नि, यो हारको पछाडिको कारण मात्रै त्यो चुनाव चिन्ह हलो हुनुपर्थ्यो कि गाई भन्ने चिज मात्रै थियो कि अरू पनि थियो?
होइन, अहिले भर्खरै तपाईँले भन्नुभयो नि होइन, हार भएपछि नैतिकताको आधारमा के गर्नुपर्छ नेतृत्वले भनेर तपाईँले जुन प्रश्न सोध्नुभयो नि, त्यो सम्पूर्ण कुरा पनि आयो नि।
तर केन्द्रीय समितिमा कमल थापाको अध्यक्षबाट राजीनामा माग्ने हिम्मत पनि देखाउनु भएन तपाईँले,
अब केन्द्रीय समितिबाट त्यो माग्ने हिम्मत देखाउनु नदेखाउनु अर्को आफ्नै ठाउँमा छ, त्यो आफ्नै ठाउँमा छ।
देखाउनु भएन।
जब उहाँले 42 जना केन्द्रीय सदस्य मनोनित एकलौटी ढङ्गले गर्नुभयो, मैले त्यो देखाउनु कि मानि नै हुँदैन त्यो, होइन? त्यो परिस्थितिमा मैले केन्द्रीय समितिमा भागै लिइनँ।
चित्त नदुखाउनुहोस् है, एउटा शब्द प्रयोग गरौँ।
ल गर्नुहोस्,
हामीहरूको गाउँघरमा तपाईँ सिन्धुपाल्चोकबाट चुनाव लड्नुहुन्छ होइन, त्यस कारणले पनि तपाईँलाई गाउँले जीवन गाउँले लवज थाहा छ होइन। तपाईँ चाहिँ कमल थापासँग पौठे जोडी खेल्न नसकेर होइन, हिजो प्रकाश चन्द्र लोहनीले सक्नु भएन, आज तपाईँहरूले नसकेर थापासँग राणाले सकेनन् आखिर।
होइन, 40% हामीले सांसदको पनि पुऱ्याएको छौँ, केन्द्रीय सदस्यको पनि पुऱ्याएको छौँ। त्यो त पौँचो जोरी पुऱ्याएकै
त्यसमा पनि अनेक तिकडम गर्नु भएको छ अरे नि। नेपाली राजनीतिमा तिकडम गर्न अब तपाईँ त माहिर खेलाडी हो, पुरानो खेलाडी हो, त्यो सबै प्रयोग गर्नुभयो अरे।
नेपालको राजनीतिमा मलाई धेरै जसोले सोझो नेताको रूपमा हेर्छ,
तपाईँका अगाडि चाकडी गरे होलान्,
होइन? मलाई नमन पराउने मान्छेले समेत मलाई सोझो भन्छ, यो मान्छे जालझेल गर्दैन भनेर मलाई भन्छ।
तर तिनको त्यो बुझाइ पनि यो पटकबाट गलत साबित भयो।
किन?
बलजबस्ती पनि ल्याएर सही गराउनु भएको छ अरे,
बल जफत केही गरेका छैन, जतिले गरेका छन् राजी खुसीले गरेका छन्।
साँच्चै हो?
साँच्चै हो।
के के प्रलोभन दिनुभएको छ? अब मन्त्री कतिजनालाई दिनुभयो होला?
मैले प्रलोभन बडो सरल कुरा दिएको छु। मैले यो पार्टीलाई सफल बनाउँछु, 3% नपुग्ने परिस्थितिबाट यसलाई त्योभन्दा धेरै राम्रो परिस्थितिमा लैजान्छु। यो पार्टीलाई सरसल्लाही गरेर सबैको मन लिएर जान्छु, यो पार्टीलाई तानाशाही रूपबाट चलाउन दिन्न भनेर भन्नु लाग्यो।
तपाईँको अर्थ कमल थापा तानाशाह थिए राप्रपाभित्र?
त्यो मैले के गर्छु भने हो, अरूले के गर्छ भने होइन, होइन अर्थ त्यो तपाईँको खुसीको कुरा हो, मैले अरूलाई भने हो।
अर्थ त्यही लाग्छ, अर्थ त्यही लाग्छ, भन्नुहोस् न, अर्थ त्यही लाग्छ। कमल थापाको एकलौती पार्टी चलाउने शैलीबाट त दिक्क भएकै हो नि तपाईँ।
अब एकलौटी पार्टी चलाउनेबाट म दिक्क भए हो। मैले उहाँलाई त्यो अघि भने चाहिँ मैले यो अरू शब्द चाहिँ मैले उहाँलाई लगाएको होइन,
शब्दले तानाशाह भन्दिनँ, तपाईँले भन्दा समर्थन गर्छु होइन। शब्दले तानाशाह भन्दिनँ, तपाईँले भन्नुभयो भने मुन्टो हल्लाउँछु।
होइन त्यो पनि होइन, मैले त्यो उहाँलाई भनेकै छैन, मैले चाहिँ म त्यो गर्दिनँ भनेको छु,
तपाईँलाई राप्रपाबाट सत्तामा जान हतारिएकाहरूले चक्रव्यूहमा फसाइदिए र पार्टी फोड्ने निर्णयमा पुग्नुभयो।
होइन। यो तपाईँले मेचीदेखि महाकालीका धेरै राप्रपा कार्यकर्ताहरूलाई, जस्तो मलाई अहिले अन्तर्वार्ता ल्याएको छ, तपाईँले लिनुभयो भने अधिकांशले यही बाटो अपनाउनु पर्छ भन्छ। त्यो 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 यो चक्रव्यूह सक्रव्यूहको कुरा होइन के, यो चाहिँ आम कार्यकर्ताको धारणा हो।
पार्टी फुटाउनु पर्छ। सुन्नुहोस् न, अध्यक्ष कमल थापा कुनै पनि हालतमा सरकारमा जाँदा आफै नेतृत्व गरेर जाने, आधा दर्जन उप प्रधानमन्त्रीमा पनि लाइन लाएर गयो उहाँ, होइन? पछिल्लो पटक फेरि पुष्पकमल दाहालका पालामा पनि उहाँले खुट्टा उचालेको। त्यस अर्थमा उहाँ आफै महत्त्वपूर्ण मन्त्रालय र उप प्रधानमन्त्री लिएर जान चाहने, प्रधानमन्त्री देउवाले उहाँलाई पुस्दै नपुस्ने, अनि तपाईँ पक्षधर केही नेता, म नाम पनि लिइदिउँला, उहाँहरू मन्त्री मात्रै पाए पनि जान सक्ने। त्यसो हुँदा तपाईँलाई प्रयोग गरियो र पार्टी फुटाइयो। सिम्पल छ नि कुरा।
होइन, म प्रयोग भएको भए
तपाईँ आफै भन्नुहुन्छ नि म सिधा छु, सिधा मान्छे त प्रयोग भइहाल्छ नि,
होइन, म सोझो त्यो म बेमान छैन, तर म सक्षम चाहिँ छु,
त्यही त फसाइदिए।
फस्या छुइनँ। मैले रोज्या बाटो बडो गौर तरिकाले सोचेर यो बाटो बाहेक अरू बाटो छैन भनेर लिएको बाटो हो।
तर तपाईँलाई याद छ होइन, नेपालमा पार्टी फुटाउँदा जो उत्साहको साथ फुटाइन्छ, वैकल्पिक शक्ति बनाउँछु भनेरै फुटाइन्छ, अनि अलि समयपछि पार्टी चल्दैन, जनताले रुचाउँदैनन्, अनि कुना बसेर रुनुको पुरपुरोमा हात लाउनुको अर्को विकल्प छैन।
राजनजी, ल धेरै दिन हेर्नु छैन, यो चुनावको परिणाम 4 महिनापछि आउँछ।
प्रदेशको तपाईँहरूमा आजै नीति तय गरौँ अर्को अन्तर्वार्ताको,
प्रदेशको हो, त्यो प्रदेशको चुनावमा के हुन्छ हेर्नुहोस्, संसदको चुनावमा के हुन्छ हेर्नुहोस्, अनि पछि संसदलाई भन्नुहोस् रोएर बस्छ कि झन्डा अगाडि सारेर जान्छ, त्यो बेला हेर्नुहोस्।
घोडा चढेर। तर पार्टी चाहिँ नराटी भन्नुहोस् न, आज पारदर्शी समाज छ, मुखले बोल्ने एउटा कुरा हुन्छ, मनले अर्कै कुरा भनिरहेको हुन्छ, होइन? कमल थापाले आरोप मात्रै लगाएको कि साँच्चै भारतले पार्टी फुटाउनलाई सहयोग गरेको या शेरबहादुर देउवा प्रधानमन्त्रीले मिलाइदिएको?
होइन, यो मैले बुझ्दै नबुझेको कुरा के, मैले पार्टी 40% स्थापित गर्नको लागि के सहयोग उहाँहरूबाट लिने,
तपाईँ परिचालित हुनुहुन्छ अरे नि त।
किन परिचालित
हिजैका दिनदेखि तपाईँ भारतको शब्दको अर्थ तपाईँ गलत नलगाउनु होला। म तपाईँलाई सम्मानका साथ अन्तर्वार्ता गरिरहेको छु। यो शब्दले तपाईँप्रति मेरो कुनै ठेस लगाउने आशय छैन।
भन्नु?
तपाईँलाई हर हमेसा भारतले मतियार बनाउँछ र तपाईँ प्रयोग हुनुहुन्छ, उहाँहरूको आशय त्यस्तो छ नि।
उहाँहरू टोटली गलत आशय हो। म सुरुदेखि प्रजातान्त्रिक राष्ट्रवादीको पार्टीको सदस्य हुँ। राष्ट्रवाद मेरो एउटा अटल विश्वास हो। म कसैबाट चलाएर चल्नुपर्ने मेरो अवस्था पनि के छ?
साउनमा अन्तिममा पुगेर
मलाई एक पाउनुहोस्, म कसैबाट सञ्चालित हुनुपर्ने मेरो के अवस्था छ? मलाई कुन चिजको कमी छ कि मैले कहीँ गएर बैशाखी टेकेर हिँड्नु परेको छ? मैले पार्टीलाई घर दिएको छु,
सम्पत्ति बेचेर राजनीति गरे हो।
मैले धेरै कुरा पार्टीले दिएको छु के मैले जति पार्टीलाई दिए मान्छे नेपालमा पाउनु गाह्रो छ।
कमल थापासँग त दिल विकास हिसाब माग्दै हुनुहुन्थ्यो,
अब को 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 काम मागेको छ त्योपट्टि म जान्न, मेरो आफ्नो कुरा हेरिरहेको छु। त्यसैले म न शेरबहादुरको बैशाखी टेक्नु परेको छ, न भारतको बैशाखी टेक्नु परेको छ। म सक्षम छु, म आफै गर्छु।
तर सरकारमा भाग दिन्छु, कमल थापा भएर नदिएको, तपाईँ आउनुहोस् पार्टी फुटाएर मन्त्री दिन्छु भन्नुभएछ नि त।
त्यस्तो कुरा भएको छैन, त्यस्तो कुरा भएको छैन। हाम्रो पार्टीको अहिले आज केन्द्रीय समिति बस्यो, हामीले सरकारलाई समर्थन गर्ने निर्णयसम्म गऱ्यौँ।
तपाईँलाई नभएर
हामी सरकारमा जाने नजाने निर्णय गरेका छैनौँ।
होइन, कमल थापा हुँदा चाहिँ ढोका बन्द, दीपक बोहरा या पशुपति शमशेर राणा हुँदा ढोका खुला। प्रधानमन्त्रीको कस्तो नीति हो यो?
है, सुन्नुहोस् न, तपाईँले यो कुरा गजबसित गर्नुभयो, पछि संसद जाने उपाय छैन, संसदै छैन।
त्यसो भए त दीपक बोहरा भनिरहेको छु नि,
अब दीपक बोहरालाई तपाईँले चाहिँ यत्रो महत्त्व किन दिइरहनु भइरहेछ?
तपाईँलाई उहाँले नै परिचालन गर्नुभयो भन्ने छ?
हेर्नुहोस्, पशुपति शमशेर अन्ततोगत्व सम्पूर्ण निर्णय आफ्नो आफै गर्छ, कसैको बाट चल्दैन।
आफै भने दिल्ली ए, किनभने साउनमा पार्टी एकीकरण अन्तिम चरणमा पुगे पछाडि तपाईँले अचानक एकीकरणको अध्याय टर्यो भनेर भनिदिनु भयो।
म
त्यति बेला पनि कसैले तपाईँलाई भन्न लगायो?
होइन, मैले अचानक टर्यो भने होइन। त्यो बेला मैले के मात्रै भनेको थिएँ भने हामी सरकारमा जाने निर्णय राष्ट्रिय प्रजातन्त्र पार्टीको पुरानै थियो, अहिले त्यो निर्णय बदल्दैन।
पशुपति शमशेर राणा हाक्का हाक्की संवादमा हुनुहुन्छ। उठेका सबै प्रश्नको जवाफ हामी उहाँसँग माग्छौँ। पार्टी किन फोडिन्छ नेपालमा एउटा पदका लागि? पार्टी किन बनाइन्छ नेपालमा खालि मन नमिलेर मत नमिलेर होइन? किन पशुपति शमशेर राणामा यो उमेरमा राजनीतिको यति लामो यात्रामा फेरि पार्टी चलाउने यो बैंस चढ्यो? हामी यो विषयको जवाफ उहाँसँग लिने नै छौँ। एकैछिन विश्राममा जान्छौँ।
सुन यार, एभरेस्टको यति नजिक आइहाल्यौँ, हाम्रो लागि यही ठुलो कुरा हो। त्यो दिन मैले मेरो साथीलाई अन्तिम पटक देखेँ, किनकि उताबाट जो निस्क्यो त्यो त कोही अर्कै थियो। माउन्टेन ड्यू, रिस्क लिए नाम बन्छ।
छमक छमक कोहलपुर न्यु सिटीमा हामी सबै जाउँ।
छमक छमक मेडिकल कलेज कोहलपुर हुँदै न्यु सिटी पुगिने। छमक छमक खोजे जस्तै सुविधामा खडेरी नै पाइने।
सम्पूर्ण पूर्वाधार सहितको कोहलपुर न्यू सिटी तपाईको नयाँ संसार। कोहलपुर डेभलपर्स प्राली, कोहलपुर बनकटुवा, बाँके। फोन नम्बर 9841584366, 9868105464।
पसिनाको कमाईमा, संरचना परिवर्तनका उचाइहरूमा, राष्ट्र निर्माणको गहन अभियानमा त्यस्तो अटुट जग जो हरेक नेपालीको मन मनमा बस्न सक्छ, त्यस्तो विश्वास जो हरेक धड्कनसँगै धड्किरहन्छ। यति सिमेन्ट, नेपालको सिमेन्ट।
निकुञ्ज नजिक मिठो स्वागत र रमणीय वातावरण। Hotel Jungle Crown, Sauraha, Chitwan. Deluxe room, suite room, पारिवारिक डाइनिङ सुविधा, मिटिङ र seminar hall, elephant safari, jeep safari, डुङ्गा सेयर, पाहुना नचाउने थारू सांस्कृतिक रौनक। होटल जंगल क्राउन, सौराहा, चितवन। नेपालीहरूलाई स्पेसल प्याकेजको व्यवस्था। Adventure wild life with luxury.
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
पुनः स्वागत छ कार्यक्रम संवादमा छौँ हामी। संवादमा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले न सीमा पारीको भूमिका छ न प्रधानमन्त्री शेरबहादुर देउवाको भूमिका छ भनेर दुवै आरोपलाई त खण्डन गर्नुभयो होइन? अर्को पनि आरोप लाग्छ, कतै नागार्जुनको हावा पो लाग्या हो कि?
नभन्नु,
नागार्जुन आफै मौन बस्न चाहन्छ तर बारम्बार उसलाई तान दिने कोसिस गर्छौँ हामी।
एउटा स्मरण गरौँ, राप्रपा हुँदा त हामी गणतन्त्र स्वीकार्य पार्टी हो नि, अनि के हावा लाग्यो
पार्टी एकीकरणसम्म त तपाईँहरू गणतान्त्रिकै हुनुहुन्थ्यो नि,
हो त नि। त्यसैले हावा लाग्ने भए त त्यो बेला कि त्यो हावाले त्यहीँ बगाउनु पर्ने नि, नबगेर आयो नि त
भनेको तपाईँहरूको पार्टी विभाजन या नयाँ पार्टी गठनमा कोही भूमिका छैन नागार्जुन दरबारको या पूर्व राजा ज्ञानेन्द्र शाहको? खुलम खुला भन्दा
छैन।
उहाँसँग संवाद कुराकानी कमल थापाले धेरै पेले भनेर काहीँ भएको थियो?
खोइ कमल थापा के के भएको छ मलाई थाहा छैन।
तपाईँ के भनेको?
मैले
तपाईँले गुनासो गर्न भ्याउनु भयो कि भनेर
ल तपाईँलाई एउटा कुरा बताइदिउँ, राजा ज्ञानेन्द्रलाई गणतन्त्र घोषणा भएपछि पार्टी सार्टीमा भेट भयो होला, व्यक्तिगत त्यो के वान टु वान मेरो भेटघाट भएको छ
तपाईँका सहकर्मीहरूले गफ गरे कि तपाईँका तर्फबाट?
होइन। त्यस्तो गफ कसरी प्रबल होला होइन? मेरो निर्णय गर्नलाई चाहिँ कोही गएर मेरो निर्णय गर्न सक्ने क्षमता भए मान्छे छैन।
तपाईँ नेपाली राजनीतिको बौद्धिक नेता हो होइन? धेरैले तपाईँलाई खालि राणा परिवारको, कुलीन परिवारको एउटा सदस्यका रूपमा र राजनीतिमा विरासत लिएर आएको होला भनेर पनि बुझ्दै, तथापि तपाईँ त विदेशको उच्च शिक्षा, त्यस पछाडि सरकारी कर्मचारीका रूपमा पनि उच्च प्रशासक, त्यहाँबाट एउटा अनुसन्धानमा संलग्न, भर्खरै मात्र अनौपचारिक कुराकानीमा केही समयको पत्रकारिता पनि भन्नुभयो, त्यहाँबाट राजनीतिमा प्रवेश गरेको होइन।
हो,
तर यस्तो प्रकारको एउटा विरासत, अनुभव, अनुभूति सबै भएको मान्छे बारम्बार तपाईँहरू संलग्न दल, तपाईँलाई कति ख्याल छ, तपाईँको मेमोरी एकदम राम्रो छ भन्ने लाग्छ मलाई, स्मरण शक्ति, तपाईँहरू 5 पटक फुटिसक्नुभयो, 4 पटक एकीकरण हुनुभएको छ। यस्तो दुर्दशा राजनीतिको बनाउने प्रतिनिधि पात्र हुनुहुन्छ त?
सुन्नुहोस्, पार्टी फुट्नु साधारणतया राम्रो कुरा होइन क्या। कहिले कहिले यस्तो कुरा खड्को आउँछ जहाँनिर सँगै बसेर साध्य नै नहुने हुन्छ। मैले अघि भने नि, योभन्दा अगाडि अपनाएको बाटोमा लगातार हिँडे भएदेखि मैले पार्टीले 3% ल्याउने पनि सम्भावना देखिनँ।
तपाईँ ज्योतिष हो र?
होइन, मेरो विश्लेषण हो नि। मेरो अगाडि 6वटा प्रान्तको चुनावको परिणाम त छ नि।
तपाईँ किन बिर्सिनुहुन्छ? 64 सालको चुनावमा त्यही राप्रपा नेपाल थियो जसले बलजबस्ती 4 सिट जितेको थियो। 70 सालको चुनावमा त तपाईँहरूलाई पनि निकै उछिनेर ऊ 24 सिट जित्ने ठाउँमा पुग्यो। समयले त पल्टाबाजी गर्छ नि, तपाईँ त अनुभवी राजनीतिज्ञ हो।
हो, अब त्यो बेला जुन कारणले उनीहरूले जितेका थिए कि, अब म त्यो कारण केलाउन चाहन्न।
उनीहरूले त राजतन्त्र, उनीहरूले सनातन हिन्दू राष्ट्र,
होइन, त्यो होइन, त्यो होइन, त्यो कुरा मैले गरेँ होइन, अरू नै कुरा गरेँ,
त्यहाँ अरू कारण पनि थियो
अरू कारण पनि थियो,
भन्न मिल्छ?
म भन्न चाहन्न। त्यो कारण अहिले गएर प्रत्युत्पादक भयो।
अब तपाईँले जो नयाँ पार्टी बनाउनु भएको छ नि, नयाँ पार्टीको मार्गदर्शन, तपाईँको बाटो कमल थापा नेतृत्वको राप्रपाले लिएकै, जो तपाईँहरूले पनि एकता महाधिवेशनमा बसेर निर्णय गरे हो, तपाईँहरू फेरि विचारका कारण फुट्या पनि होइन, चोचोमोचो नमिलेर फुट्या हो, टोपी नमिलेर फुट्या हो, होइन?
टोपी नमिलेर नफुट्या होइन, अहिले हिँडेको तौर तरिका
होइन, व्यक्तिसँग रिस उठेर फुट्या त हो नि, विचारको त त्यहाँ कहाँ कुरा छ र?
होइन, व्यक्ति होइन, व्यक्ति होइन के, पार्टी सञ्चालन शैली। उम्मेदवारहरू अहिले हाम्रा उम्मेदवारहरू अधिकांश जो उठे उनीहरूले मलाई चाहिँ गुनासो गरे, मलाई मुलुकभरिको मान्छेले
सुनिसक्नु भएन होइन? चित्त साह्रै दुख्यो।
सुनिसक्नु भयो। उनीहरूले के भने भने हामी स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नु पर्यो, पार्टीले गर्नुपर्ने परिचालन के अन्ततोगत पार्टीको टेस्ट के, लिटमस पेपर टेस्ट कहाँ हुन्छ? चुनावमा हो। चुनावमा पार लागेन भने अरू जम्मै ठाउँमा पार लागेर के मतलब? के मतलब छैन।
होइन, मैले तपाईँलाई त्यसरी भन्न खोजा होइन। तपाईँहरूको आजको विभाजन विचारमा, दर्शनमा, वादमा, भोलिको कार्यनीति र रणनीतिको विषयमा होइन नि। खालि कमल थापाले पेले, कमल थापाले पेले,
रणनीति कार्यनीति जरुरै हो नि, रणनीति कार्यनीति जरुरै हो नि। पार्टी सञ्चालन विधि र शैली नमिलेको, पार्टीले
त्यसका लागि त पार्टीभित्रै किन सकिएन विद्रोह त्यहाँ कुरा गर्न?
चुनावमा चुनावी परिचालन गर्नै नसकेको
त्यही त, त्यो कुरा केन्द्रीय समितिमा बहुमत प्रमाणित गर्न सक्नु भएन। केन्द्रीय समितिमा तपाईँले अध्यक्षज्यू गरिरहेको काम पार्टीको हिजोको निर्णय सम्मत छैन, त्यो निर्देशक समिति खोइ भन्न सक्नु भएन नि, अध्यक्ष अगाडि त बोल्नै सक्नु भएन।
होइन। अब के केन्द्रीय समितिमा कसरी गर्ने? अध्यक्षले 42 जना मान्छे एकलौटी ढङ्गले मनोनयन गर्यो
बरु रामकुमार सुब्बा बोले, विराज विष्ट बोले, अब तपाईँ बबिता मोक्तान बोले,
होइन। पशु शमशेरले भाग नलिनु त उनीहरूले बोलेभन्दा धेरै नै प्रबल कुरा हो नि।
उहाँहरूलाई
मुलुकभरि सन्देश गयो
तपाईँले नै बुरुक बुरुक बनायो, अहिले त पुष्टि भयो।
होइन। अरू कसैलाई बुरुक बुरुक बनाउनै परेन, आफै बुरुक बुरुक थिए।
अब विचारकै कुरा गरौँ न त।
ल,
अब नयाँ विचार ड्राफ्ट गर्ने हो होइन, फेरि गणतन्त्रवादमा फर्किने।
हामी त्यो पनि भनेका छैनौँ होइन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी प्राय प्राय राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिला लिएको विचारमा केही हदसम्म है, केही हदसम्म संशोधन गरेर अगाडि यो राप्रपा होइन के, मैले चलाएको राप्रपा
तपाईँले तपाईँ लोकेन्द्रजी, प्रकाश चन्द्रजी भएको राप्रपा
त्यो राप्रपाले चलाएकोमा केही हदसम्म संशोधन गरेर
म त्यहाँ आउँछु नि त। तपाईँहरूको त्यति बेलाको राप्रपाले गणतन्त्र मानिसकेका थियो होइन?
हो
त जब तपाईँहरू राप्रपा नेपालसँगको एकीकरणपछिको राप्रपा बनाउनु भयो, त्यसले गणतन्त्र मानेन, संसद नियन्त्रित राजतन्त्र भन्यो होइन त?
भनेर भन्यो। हो, अब हामी कहाँ छौँ बताइदिउँ नि तपाईँलाई।
अब कहाँ तपाईँ विचारै निर्दिष्ट नभइकन पार्टी बन्छ भने?
हामी परम्परा, धर्म र संस्कृति मान्ने पार्टी हो। म राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्रवादीको कुरा गरिरहेको छु। हामी नेपालको गौरवमय इतिहास, यसको धनी संस्कृति, समृद्ध संस्कृति के बारे हामी अत्यन्त प्राउड छौँ के।
सिधा कुरा भनौँ न, सनातन हिन्दू राष्ट्र चाहिँ तपाईँहरू मान्ने।
होइन, मेरो कुरा भन्न दिनुहोस्, अनि त्यो सिधा कि बाँझो तपाईँ ठ्याउनु गर्नुहोस् न, त्यो त भन्नै नदिएर हस्तक्षेप गरेर त मिल्दैन नि।
यत्रो घुमाउरो कुरा गर्नुभयो नि त, घुमाउनु भयो नि त तपाईँले, बुझिने गरी भन्नुहोस् न।
ल सुन्नुहोस्, ल बुझ्ने गरेरै भन्छु नि। तपाईँ नेपाली पनि नबुझ्ने हुनु पुग्नु भएको भए राजेन्द्रजी मलाई बताउनुहोस्, म नेपालीमै बोलिरहेको छु। हामी त्यो जम्मै मान्ने, हामी एक थरी यहाँ मुलुकमा छ नि पृथ्वीनारायण शाह पनि चाहिन्न भन्ने
इतिहासै बिर्सिने,
बिर्सिने त्यस्तो पार्टी होइन। यो मुलुक एक गर्ने पृथ्वीनारायण शाह हो भने पृथ्वीनारायण शाहलाई आफूले चाहिँ सम्झिनुपर्छ भनेर अब हामीले त्यो हिसाबबाट परम्परागत संस्थाहरूलाई हामीले श्रद्धा गर्छौँ कि।
त्यसभित्र राज संस्था पर्छ कि पर्दैन?
अब यो विषयमा हाम्रो पार्टीभित्र फरक फरक विचार छ। हामी त्यो विचारलाई खुला बहसमा छोडिदिन्छौँ कि खुला बहसमा छोडिदिन्छौँ।
टुङ्गो लागेको छैन अहिले,
त्यो बहस चलेर एउटा उपयुक्त समय आएपछि पार्टीको उपयुक्त निकायबाट यो बाटो रोज्या भनेर
ए टुङ्गै छैन। राजतन्त्रवादी कि गणतन्त्रवादी भन्ने
होइन, टुङ्गो नभए होइन, त्यो अब चाहिँ अहिले बहस जारी छ।
तपाईँ के पक्षमा हुनुहुन्छ? व्यक्तिगत रूपमा सोधेको
होइन, म अध्यक्ष छु पार्टीको, मैले चाहिँ पक्ष र विपक्ष लिनु मिल्दैन।
भन्नुहोस् न। व्यक्ति पशुपति शमशेर राणा भएर भन्नुहोस् न,
होइन, व्यक्ति पशुपति शमशेर राणाको विचारको यहाँ कुरै छैन नि, पशुपति शमशेर अध्यक्षको कुरा छ।
भन्नुहोस् न। मैले व्यक्ति पशुपति शमशेर राणालाई सोधेको,
अब तपाईँले खोज्नुभयो, मैले प्रस्तुत गरेँ अध्यक्ष पशुपति शमशेरलाई,
तपाईँ चाहिँ गणतन्त्रवादी
पशुपति शमशेर अध्यक्षको यो सोच भनेर भनिसकेका छ।
अनि राजतन्त्रवादी नै हुने, सनातन हिन्दू राष्ट्रवादी नै हुने हो भने त राप्रपा भन्दा के फरक भयो र?
होइन, त्यो फरक यो के भयो भने त अब हिन्दू राष्ट्र चाहिँ हामीले करिब करिब स्वीकारेकै छौँ, त्यो मानिसकेकै छौँ हो कि।
त्यो चाहिँ तपाईँहरू मान्ने नै हो।
राजतन्त्रबारे चाहिँ हामीले अहिले राख्या सोच चाहिँ खुला बहस चलिरहेछ। पार्टीभित्रको खुला बहसलाई हामीले चाहिँ एउटा पोइन्टमा पुगेपछि उपयुक्त निकाय के पार्टीको उपयुक्त निकायबाट यो तय गर्छौँ।
तपाईँ के यसरी मुन्टो हल्लाउनुहोस् कि यसरी मुन्टो हल्लाउनुहोस् न, गणतन्त्रवादी कि राजतन्त्रवादी?
फेरि मैले भनिसकेँ नि, तपाईँले यो प्रश्न पशुपति शमशेर व्यक्तिलाई सोधिरहनु भएको छ, अहिले यहाँ तपाईँको अगाडि प्रस्तुत छ पशुपति शमशेर अध्यक्ष।
तपाईँ गणतन्त्रवादी हो मलाई थाहा छ,
होइन, तपाईँलाई के के थाहा छ तपाईँले थाहा लिएर बसिरहनुहोस् होइन, मेरो भन्ने कुरा मेरो भने हो होइन।
यही हो होइन? तपाईँ र म सहमति गरौँ न,
मैले तपाईँलाई बारम्बार भनिसकेँ, पशुपति शमशेर अध्यक्षले बहसको टुङ्गो लगाएको छैन।
ठिकै छ। जे होस् यो विषय छलफलमा जानेछ।
जानुहोस्,
हिजो कमल थापा नेतृत्वको राप्रपामा यो निर्णय निर्णित थियो, संसद नियति राजतन्त्र भनेर, तर अब तपाईँले बहसलाई खुला गर्नुहुन्छ
हो हो,
होइन?
त्यही हो कुरा
महाधिवेशन गर्नुभयो भने त्यहाँ निर्णय होला अथवा कुनै एउटा आधिकारिक अङ्ग बनाउनु होला।
होला। होइन, परिषदबाट होला या महाधिवेशनबाट होला या जिल्ला अध्यक्षको जमातबाट होला, के होला त्यो त एउटा त हामीले तय गरौँ न, उपयुक्त निकाय
अर्को गजब कुरा गर्नुभएछ नि तपाईँले आज, तपाईँलाई सम्झना होला होइन? कमल थापालाई, प्रकाश चन्द्र लोहनीलाई, सबैलाई जो इच्छुक हुनुहुन्छ हाम्रो पार्टीमा आउनलाई उहाँहरूलाई ढोका खुला छ भन्नुभएछ।
भने
अनि कमल थापाकै ढोकाबाट झिटीकुन्टा लिएर बाहिर निक्लने अनि उहाँलाई नै हाम्रो घरमा आउनुहोस् के निम्ता गरे?
होइन, जो कोही विगतको राप्रपाको धारबाट सबैलाई खोलेर ढोका खोल्छ।
पूर्व पञ्चधारबाट भन्नुहोस् न, सजिलो हुन्छ।
पूर्व पञ्च किन भन्नु पर्यो, राप्रपाई हो। अहिले चाहिँ कति वर्ष भयो अहिले चाहिँ हामीले चाहिँ 47 सालदेखि आजसम्म झन्डै 25 वर्ष हुन थाल्यो।
27 वर्ष यो बीचमा जन्मेका मान्छे पनि राप्रपामा लागेका भए त तिनलाई पूर्व पञ्च भन्न मिल्दैन,
मिल्दैन, धेरै त्यस्ता छन्
किनभने पञ्चायत ढलिसकेका थियो होइन।
होइन
तपाईँहरूको एकता महाधिवेशनमा 18-19 वर्षकी अरुणिमा त नवलपरासीबाट प्रतिनिधि नै थिइन्।
हो। त्यसैले पूर्व पञ्चको कुरा गर्न अब उपयुक्त छैन। म पूर्व पञ्च होला के?
होइन, कमल थापासँगै बस्ने हो भने उहाँलाई आमन्त्रण गरेर फेरि पार्टीमा ल्याउने हो भने त भोलि उहाँले फेरि कब्जा गरिदिनुहुन्छ, तपाईँहरू फेरि अर्को पार्टी बनाउनु पर्छ।
होइन, अब प्रश्न के हो भने मैले कसैलाई निषेध गरेको छैन,
अनि हिजो तपाईँहरूले भाषाको अनर्थ नलाग्ने हो भने फुच्चे ठानेको, राजनीतिमा तपाईँहरूभन्दा कचिलो पछाडि आएको कमल थापाले तपाईँहरूलाई देखाउँदै एकता महाधिवेशनमा उम्मेदवारै उठ्न नसक्ने हालतमा पुर्याइदिया त हो नि त।
त्यो होइन, त्यो तपाईँको त्यो बुझाइ गलत हो। त्यो बेला म उम्मेदवार उठ्न तत्पर थिएँ। मेरो पुरानो मित्र प्रकाशजीले उम्मेदवारी मरे छोडिदिन भनिदिनु।
संयोग एउटा तपाईँलाई कति स्मरण छ, त्यति बेला पनि तपाईँ र मैले यति नै समयमा प्रत्यक्ष अन्तर्वार्ता गरेका थियौँ।
हो हो हो, मलाई याद छ अहिले। अनि मैले त्यही बेला तपाईँलाई भनेको थिएँ, प्रकाशजीले त्यो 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 उम्मेदवारी उहाँले नछोडिदिनु भएर मात्रै म नलडे।
अहिले तपाईँलाई बोल्नलाई अब जुङ्गा काट्नु भएको छ, जुङ्गामा ताउ लाउनका लागि मौका मिल्या हो, तर कमल थापाले प्रतिनिधि छान्दा नै झन्डै एकलौटी गरेर ल्याइसक्नु भएको थियो।
होइन, ती एकलौटीपना वादीले त हो नि यो यो कठोर निर्णय लिनु परेको।
एउटा मैले देखिनँ टेलिभिजनमा दृश्य हेर्दा पनि चिनिनँ, एकीकृत राष्ट्रवादी राप्रपा राष्ट्रवादी जो भन्नुहुन्छ प्रकाशजी, उहाँको दलको उपाध्यक्ष लगायतका व्यक्तिहरू पनि तपाईँहरूसँगै तपाईँहरूलाई साथ दिनलाई, तपाईँहरूको भिड ठुलो बनाउनलाई निर्वाचन आयोग जानुभएको थियो अरे है, तारानाथजीहरू।
सायद खोइ याद भएन त्यो आएको थियो अरूहरू चाहिँ। मैले एक एकजना व्यक्ति त्यहाँ भेटिनँ।
भनेको एकीकरणमा यो पार्टी विभाजनमा र भोलि एकीकरण हुनलाई प्रकाशजीसँग चाहिँ तपाईँको कुराकानी भएको छ कि भनेर सोध्न खोजेको।
ए त्यस्तो भएको छैन, प्रकाशजी त्यस्तो भएको छैन,
उहाँले बधाई दिनु भएको छैन
छैन।
भनेको यो भान्सा त धेरै खुल्ने हो नि, तपाईँको छुट्टै, प्रकाश चन्द्र लोहनीको छुट्टै, कमल थापाको छुट्टै,
अब हेर्नु न, हेर्नु अब यसो के राजनीति, हामी राजनीतिमा अगाडि बढेका छौँ। कैयौँ कुरा अहिले यसो हेर्दा यही हुन्छ भनेर तपाईँलाई लाग्यो, भोलि त्यसै हुँदैन कि। मेरो प्रयत्न के हुन्छ भने पुरानो राप्रपाका विभिन्न धारहरू सबैलाई आज मैले आह्वानै गरेको छु, तिनीहरूलाई सबैलाई समेट्ने। अब त्यसमा को छुट्छन् को आउँछन्
सबै भनेको कमल थापा पनि पर्नुहुन्छ।
मैले कसैलाई ढोका थुनेको छैन।
एउटा प्रश्न मेरो मनमा खट्किरहेको छ, लोकेन्द्र बहादुर चन्द पूर्व प्रधानमन्त्री, तपाईँहरूको पार्टीको, तपाईँहरूको राजनीतिक धारको त वरिष्ठ नेता, साह्रै शालीन व्यक्तित्व, उहाँ यति बेला मौन प्राय हुनुहुन्छ, उहाँ कुन दलमा हुनुहुन्छ कुन्नी?
हो, उहाँ दलमा
भनेको तपाईँसँग हुनुहुन्छ कि कमल थापासँग सोधेको?
होइन, अहिले त मैले हेर्दाखेरि उहाँ त लोकन्तलीमा हुनुहुन्छ।
तपाईँले यस्तो जवाब दिनु होला भन्ने मलाई कल्पना थिएन, किनभने तपाईँले पनि ठट्टा गरेको मलाई कमै थाहा छ। उहाँ तपाईँलाई आशीर्वाद दिने ठाउँमा हुनुहुन्छ कि चुपचाप हुनुहुन्छ?
होइन, मेरो हर आशा छ कि त्यो परिस्थितिमा उहाँ हुनुहुन्छ।
उहाँसँग मलाई यति कुरा थाहा छ कम्तीमा पनि, कमल थापाले तपाईँलाई बनाउनका लागि जति बेला तपाईँ पार्टी फुटाउने अन्तिम तयारी गर्दै हुनुहुन्थ्यो आजभन्दा 2 दिन अगाडि, लोकेन्द्र बहादुर चन्दकै निवासमा तपाईँलाई राखेर संवाद चल्दै थियो।
चले हो। लोकेनजीले भनेपछि मैले चाहिँ कैयौँ कुरा, हाम्रो पुरानो सम्बन्ध छ कि हाम्रो आजको सम्बन्ध होइन, एकैचोटि हामी राष्ट्रिय पञ्चायतमा आएको हौँ, त्यो बेलादेखि हाम्रो सम्बन्ध छ। उहाँको मैले मन राख्नै पर्ने हुन्छ।
उहाँले तपाईँलाई पार्टी फोड्नुहोस् अब उपाय छैन भन्नुभयो,
होइन, त्यस्तो होइन, कहाँबाट भन्नु पऱ्यो, उहाँ त मिल्नुहोस् भन्नुभएको छ पार्टी।
तर तपाईँ त्यत्रो आदर गर्छु भन्ने अनि उहाँको सुझाव नमान्ने मिल्यो त?
परिस्थिति त्यस्तै जन्मियो हो कि अब हामीलाई के थाहा लाग्यो भने हिजो हामीले चाहिँ जुन मुभ गऱ्यौँ नगरे भएदेखि अब पछि त्यो भइहाल्यो नि। आठजना कि 10जनालाई कारवाही गरेर पत्र निर्वाचन आयोगमा आयो।
सांसद र केन्द्रीय सदस्यहरूलाई
अब त्यो पत्र आउने जानकारी भएपछि अनि हामीले यो कदममा चल्यो
पार्टी छोड्नेहरूलाई पार्टीबाट निष्कासन गर्नुको के अर्थ भयो र?
कि अब त केही अर्थ भएन हो कि हुँदा हुँदै गर्दै भए त अर्थ हुन्थ्यो नि। त्यसरी हामीले यो कदम चाल्न त्यो बेला बाध्य हुनुको कारण त्यो।
संविधान संशोधन पनि एउटा पेचिलो प्रश्न हो राप्रपाभित्रको विवादको। वैशाख 17 गते चाहिँ राप्रपाका सबै सभासदहरू संसद भवनमा गइदिएको भए संविधान संशोधन पारित भइसक्थ्यो। त्यति बेला पनि ठुलै खेल भयो भन्छन्। आज यो विषय महत्त्वपूर्ण हो कि होइन?
अब मेरै धारणा संशोधनबारे सोध्नुहुन्छ भने म चाहिँ त्यो संशोधनको पक्षधर हुँ है। मैले चाहिँ म त संशोधनको मात्रै होइन, मधेसलाई जसरी भए पनि उनीहरूलाई चाहिँ मूलधारमा बगाउनुपर्छ, उनीहरूको मुद्दा सम्बोधन गर्नुपर्छ। म मधेसको पक्षधर हुँ कि त्यसैले त्यो
मधेसको पक्षधर कि तपाईँको पारिवारिक नाताले जोडेको, अहिलेको तपाईँको बोलीले पनि त्यही बताउँछ, मधेस पारीको पक्षधर। यसमा त झन् प्रश्न भयो नि,
ए तपाईँले यस्तो कुरा भन्नु अनुचित हो के?
आरोप त्यही लागेको छ तपाईँमाथि।
आरोप जे जे लाग्ला ठाउँमा छ। मधेसको पक्षधर हुनु भने पारीको पक्षधर हुनु भनेर सम्झनु त्यो त पाप हो, त्यो त पाप हो
उसले जे माग बोकेको छ, कमल थापाले त्यति बेला जे लगेर दिल्ली दरबारमा चारवटा बुँदा बुझाउनु भयो होइन, मधेसको माग त्यही हो भन्यो। लक्ष्मणलाल कर्णले त्यो हाम्रो माग हो भन्नुभयो। आज मधेसले जे माग छ दिउ तपाईँ भन्दै हुनुहुन्छ, अनि पाप गर्न पनि मान्छे तयार होला नि।
होइन। मधेस जे माग दिउँ भनेर सम्पूर्ण माग दिउँ भने पनि होइन। मैले के भने हुँ भने म यो मुलुक हो कि आज होइन के, मैले मधेसमाथि अन्याय भएको छ, जनजातिमाथि अन्याय भएको छ, दलितमाथि अन्याय भएको छ भनेर मैले कुरा उठाएको, म कर्मचारी हुँदा उठाएको। आजभन्दा 45 वर्ष अगाडि मैले यो कुरा उठाएको, यो आज उठाएको होइन के।
आजसम्म पुरा भएको छैन।
पशुपति शमशेर सिद्धान्तमा स्थिर मान्छे हो, ऊ मौका परस्त मान्छे होइन, यो चिन्नुहोस्।
त्यो त अलिक गाह्रो कुरा भयो। मैले तपाईँलाई फेरि सम्मानका साथ भन्नुपर्ने भयो, कहिले गणतन्त्रवादी कहिले राजतन्त्रवादी। त्यति बेला चाहिँ त्यो सिद्धान्तको स्थिरता किन पिपल पातमा गएर अड्केको?
होइन। त्यो बेला बहुमत र अल्पमतको कुराहरू हुन्छन्, त्यस्तो कुरा पनि मान्छेले लिनुपर्छ। तर जहाँ तक अहिले समावेशी शब्द भन्ने थियो, त्यो समावेशी शब्द नजन्मेको बेलामा, राजनीतिमा नपसेको बेलामा, कर्मचारी भएको बेलामा मैले जनजाति, मधेस र दलितको मुद्दा उठाएको हुँ। त्यो उठाएको बापत तत्कालीन सरकारले मेरो जागिर खोस्या
यो चाहिँ धेरै कम मानिसलाई थाहा छ होइन?
हो।
भने पछाडि अब संविधान संशोधनको पक्षमा उभिने, सरकारी प्रस्तावको पक्षमा सरकारमा जाने।
मेरो अहिले पार्टीले निर्णय गरेका छैन, पार्टीलाई त्यही दिशामा लैजाने मेरो प्रयत्न हुन्छ।
तर केही सभासदहरू नामै लिँदाखेरिमा रामकुमार सुब्बा, विराज विष्टदेखि लिएर तपाईँ रेशम लामासम्म, उहाँहरू त वैशाख 17मा हराउने भित्र पर्नुहुन्छ नि।
होइन, त्यही त, त्यही।
उहाँहरूलाई लगेर गोदावरीको रिसोर्टमा राखेको, त्यहाँ मलाई के अरे गोकर्णको रिसोर्टमा राखेको, मलाई टिकाउने गाह्रो भयो भन्नुहुन्थ्यो रामकुमारजी मसँग।
ए त्यो त अब तपाईँ रामकुमारजीको बिचमा भएको कुरा मलाई कुनै याद छैन।
उहाँहरू कहाँ गएर बस्नु भएको छ भन्ने खुलासा गरिदिएको
ए साँच्चीकै मलाई चाहिँ थाहा थिएन। जे होस्, रामकुमारजी र रेशमजी सबैसित कुरा गरेर अब अनि त्यहाँबाट हामीले कुन बाटो लिने तय गर्छौँ। म चाहिँ मेरै निर्णय सम्पूर्ण पार्टीले लिनै पर्छ भन्ने खालको मान्छे होइन।
भनेको अहिले तपाईँको दोहोरो कुरा भयो क्या पशुपतिजी। राजतन्त्रको प्रश्न सोद्धा चाहिँ म अध्यक्ष हुँ, त्यो कारणले यस विषयमा धारणा व्यक्त गर्दिनँ भन्ने, संविधान संशोधनको चाहिँ म पक्षधर हो भनेर खुलम खुला बोल्ने, त्यसमा चाहिँ पार्टीभित्र छलफल गर्नु नपर्ने, यस्तो हुन्छ भने
होइन। राजतन्त्र विषय पनि पार्टीभित्र छलफल हुन्छ, संशोधन विषय पनि पार्टीभित्र छलफल हुन्छ। मेरो धारणा भयो भन्दैमा मेरो धारणा हुँदैमा छलफल हुँदैन भन्ने हुन्छ।
खुलेर भन्नुभयो नि त। संशोधनको म पक्षधर हो भने जस्तै राजतन्त्रको म विरोधी हुँ भन्ने भए तपाईँको कुरो एउटै लाइनको देखिन्थ्यो नि त।
अब मैले कसरी मेरो अध्यक्षता सञ्चालन गर्छु त्यो मलाई लाग्छ मेरो प्रश्न हो होला, राजुको प्रश्न त नहोला।
मैले हस्तक्षेप नगरौँ होइन।
राजुले कोट्याउन मिल्ला, तर चाहिँ मैले के निर्णय गर्छु, म कसरी चलाउँछु, मेरो पार्टीमा के गर्छु, त्यो त मेरो विवेकको कुरा होला नि।
होइन, तपाईँको दल तपाईँ चलाउनुहोस्, हामी शुभकामना दिन्छौँ नि, तर हामी पनि दलीय व्यवस्थाभित्रको सर्वसाधारण भएको नाताले राजनीतिक दल फुट्नुभन्दा जुटे राम्रो हुन्थ्यो।
होइन, तपाईँलाई सोध्ने पूर्ण अधिकार छ, प्रयोग गर्नुहोस्।
हजुर, म सिधा सिधी तपाईँको आजको प्रेस विज्ञप्तिको 6वटा बुँदामा जान्छु, जसको जवाब झन्डै तपाईँले दिइसक्नु भएको छ, होइन? तथापि तपाईँले भन्नुभयो सबभन्दा ठुलो कुरा चाहिँ यो पछिल्लो पटकको जुन निर्वाचन भयो त्यो निर्वाचनको निराशाजनक परिणाम पार्टी फुटाउनका लागि तपाईँलाई पहिलो कारक बन्यो।
हो नि,
एकलौटी गर्नुभयो कमल थापाले उम्मेदवार छनौटदेखि लिएर, त्यो कारण चुनावमा त्यस्तो देखियो। अर्को तपाईँले पार्टी सञ्चालन विधि सम्मतै भएन भन्नुभएको छ, त्यो पनि एकलौटी गर्नुभयो।
हो नि,
तपाईँ जतिको नेतालाई नसोधिकन एकलौटी गर्न सक्ने कमल थापामा पनि साहस चाहिँ ठुलै देखियो।
मान्नुहोस् न, त्यो तपाईँलाई त्यस्तै कुरा मान्नु मन लाग्छ भने
सबभन्दा चित्त दुखाइ चाहिँ हलो भाँचियो गाई अघि आयो भन्ने चाहिँ,
त्यो चाहिँ साँच्चै चित्त दुख्या हो।
तर चुनावमा त गाई खोलाले बगायो भनेर मान्छेले व्यङ्ग्य पनि कसे।
अब के के कसे हो कि धेरै ठाउँमा त्यो जोड बैलमा बढी भोट जाँदाखेरि धेरैजना मान्छे हारेका छन्, मार्जिनल कुरा आधारमा हारेका छन्।
निर्देशक समिति नबनाउँदा भूमिका पाइएन भन्ने गुनासो पनि चित्त दुखाइ पनि हो।
हो, किनभने विधानमा भएको व्यवस्था परिपालन गरिएन।
तपाईँहरूले त साँच्चै नै सेरेमोनियल आलङ्कारिक मात्रै बनाएर छोडिदिनु भएछ।
अब त्यसलाई जसरी भन्नुहोस्, यो चारवटा कुराले भने परिणाम भएको हो।
अन्तिममा फेरि एकपटक प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा र लोकेन्द्र बहादुर चन्द। म व्यक्तिगत रूपमा प्रकाश चन्द्र लोहनीसँग धेरै संवाद पनि गर्छु, उहाँको धेरै अन्तर्वार्ता पनि गरेको छु, तपाईँलाई जसरी नै उहाँको विज्ञतालाई पनि कदर गर्ने गरेको छु। तपाईँहरू तिनवटा एकै ठाउँमा हुने सम्भावना कति छ?
होइन, सम्भावनाको कुरा नगरौँ, म अत्यन्त खुसी हुन्थेँ त्यो हुन सके।
तपाईँ आह्वान गर्नुहुन्छ?
होइन, आह्वान किन नगर्ने, आजै गरेको छु। आज त्यो पछिल्लो प्यारा हेर्नुहोस् न, आह्वानै गरेको छु
सबैलाई एकै ठाउँमा उभिन।
सबैलाई ठाउँमा।
हस्, तपाईँको स्वास्थ्य असाध्यै प्रतिकूल छ, मलाई थाहा छ। त्यो बिचमा पनि आज उपस्थित भएर तपाईँको दाँतमा समस्या छ, आज तपाईँको खुट्टामा समस्या छ, त्यो बिचमा पनि यति खुलेर तपाईँसँग गरेका अन्तर्वार्ताहरूमा असाध्यै खुलेर जवाब दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजु।
प्रकाश चन्द्र लोहनी पार्टी छोडेर गइसके पछाडि लोकेन्द्र बहादुर चन्द मौनता साधेर बस्दै गर्दा कमल थापाले एकलौटी गरे भनेर अन्तत हिजो आफूसँग भएको सभासद भन्दा धेरै सांसद संख्या लिएर र केन्द्रीय समितिमा वैधानिक हैसियत पाउनका लागि आवश्यक पर्ने संख्या समेत लिएर अन्तत फेरि पशुपति शमशेर राणाले कदम उठाउनुभयो नयाँ पार्टी बनाउने राप्रपा प्रजातान्त्रिक। राप्रपा प्रजातान्त्रिकका नयाँ अध्यक्ष पशुपति शमशेर राणासँगको यो संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।